म्यागी त्यस्तो साह्रो मन परेन। ल खाएँ त, चियर्स। हेलो नमस्ते everyone, welcome back to my YouTube channel again. तपाईँहरूलाई फेरि मेरो यो डेली भ्लगमा स्वागत छ। अहिले चाहिँ राति भइसकेको छ है, डिनरको टाइम छ, तर अब अहिलेसम्म केही खाइएको चाहिँ छैन। अहिले चाहिँ त्यही अब खानासाना नखाने विचार गरेँ होइन। अब चाहिँ why not noodles भनेर क्या। यो अब मैले चाहिँ तपाईँको भन्नुहुन्छ भने लगभग एक महिनै हुन आँट्यो होला यो नुडल्स नखाएको चाहिँ। अनि अब नुडल्स खाइदिउँ न त आज, अनि नुडल्स खाएको बेला यसो भिडियो पनि बनाइहालौँ भनेर चाहिँ म चाहिँ नुडल्स खाने निर्णय गरेँ। आज चाहिँ कुन नुडल्स छ भन्दाखेरि आज चाहिँ मसँग 2 PM Korean ramen भन्ने छ है त। यो नुडल्स छ प्लस म्यागी, इन्डियाको फेमस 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 चाउचाउ होइन म्यागी। त्यो म्यागी ट्राई गरिदिउँ न त। मैले खाएको थिएँ एकचोटि म्यागी है, उहिले खाएको पहिला, खोइ कस्तो टेस्टै थाहा छैन। अनि एकचोटि म्यागी नि टेस्ट हानिदिउँ न त भनेर साथीहरू, अब म्यागी नि खानुपर्ने हुन्छ है त बनाएर। कस्तो हुँदो रहेछ टेस्ट म भन्छु तपाईँहरूलाई पनि। अनि दुईवटा यो 2 PM Korean ramen र म्यागी दुइटै खानुपर्ने हुन्छ। ल अब चाहिँ म यहाँ ट्याक्कै म्यागीको लागि प्यासेज कटिङ हान्छु है त साथीहरू। अनि म्यागी ट्याक्कै बनाएर चाउचाउ अर्को नुडल्स नि बनाउँछु अनि खान्छु। ल अहिलेलाई बाई बाई। ओके गाइज, मैले चाहिँ यहाँ कटिङ सटिङ हानिसकेँ होइन। अब चाहिँ चट्ट म चाहिँ यसलाई यो कटिङ हानेकोलाई चाहिँ फ्राई गर्छु है त। प्यानमा चट्ट सुरुमा फ्राई गर्छु, अनि त्यस पछाडि म्यागीलाई चाहिँ हल्का भुलुक्क उमाल्छु 2-3 मिनट। अनि त्यो उमालेर चाहिँ यसमा चाहिँ तेलमा हालेर टक्क एकछिन भुट्नुपर्ने हुन्छ अनि पाकिहाल्छ। अनि त्यस पछाडि चाहिँ यो साइड बाई साइड चाहिँ यो रामेन पनि, यो 2 PM ramen पनि पकाउनु पर्ने हुन्छ यता दुईवटा चुलामा दुई थोक है त साथीहरू। अनि मसँग अमलेट पनि बनाउँछु होला म, बाई the way. त्यही हो, अनि त्यही बनाउने खाने है त साथीहरू। अब म बनाउँछु। फाइनल्ली यहाँ म्यागी पनि पाकिसकेको छ, म्यागी र अन्डा होइन। यहाँनिर मेरो के भन्छ 2 PM Korean ramen पनि पाकिसकेको छ होइन। अनि यहाँसँग मसँग चाहिँ पोत छ है, यो चाहिँ बुनेको लागि। त्यही हो। अब चाहिँ यो चाहिँ म उता गएर कोठामा गएर खान्छु है त साथीहरू। त्यही हो, अब यत्रो टन्नै छ छन त, मेरो डिनरै यही हो। त्यही हो, अब गएर खान्छु है त। अब उता कोठातिर जान्छु म है त साथीहरू। अब उतै भेटौँला। अब म हल्का मुकबाङ जस्तो गर्छु है त। सो हेलो गाइस, तपाईँहरूलाई फेरि मेरो यो मुकबाङ भिडियोमा स्वागत छ होइन। आज चाहिँ मसँग यही हो 2 PM Korean ramen छ है। त्यसमाथि चाहिँ अन्डा छ एउटा 2 PM Korean. यो चाहिँ मैले खोइ खाएको थिइनँ कि क्या हो, यो चाहिँ अहिलेसम्म खालि करेन्ट अनि पहिला अर्को 2 PM चाहिँ खाएको, यो चाहिँ खाएको थिइनँ होला, टेस्ट गरौँ। अनि यो म्यागी पनि, यो म्यागी चाहिँ इन्डियाको फेमस नुडल भनिहालेँ अघि नै पनि मैले होइन। यो चाहिँ मैले खाएको थिइनँ, पहिला कहिले खाएको थिएँ यादै छैन। यो चाहिँ डाइरेक्ट इन्डियाबाट ल्याएको है त यो चाउचाउ चाहिँ। त्यही हो। अब चाहिँ आज चाहिँ म एक्लै छु है मुकबाङ गर्ने। अब चाहिँ यो सेलाउनु लागिसक्यो है, सेटअप गर्दा गर्दै यताउता मिलाउँदा मिलाउँदै अब चाहिँ खानुपर्ने हुन्छ। सुरुमा यही टेस्ट हानिदिउँ न त, ल खाएँ है त साथीहरू। सुरुमा हल्का, सुरुमै बिग बाइट त हानिदिउँ न त होइन। खाएँ त साथीहरू, बिग बाइट। थम्नेल एउटा।
ल खाएँ त, चियर्स। दामी हुँदो रहेछ है, दामी। पिरो। अब म्यागी पनि टेस्ट हानिदिउँ न। म्यागीमा चाहिँ अन्डा सन्डा राखेर चट्ट प्याज स्याज टमाटरहरू हालेर गरे बनाएको है त भुटेको। म्यागी पनि टेस्ट। ल यत्रै आयो त, बिग बाइटै हानिदिउँ। यो त कस्तो भन्नु हौ, खै कस्तो टेस्ट, खै कस्तो कस्तो। कसरी यस्तो फेमस भयो हौ इन्डियामा? योभन्दा त हाम्रो नेपालको वाइवाई रम्पम नेपालकै चाउचाउ ठिक जस्तो लाग्यो त यार मलाई त। म्यागी त्यस्तो साह्रो मन परेन, तर ठिकै छ, ठिकै ठिकै छ, त्यस्तो नमिठो नि होइन, जस ठिकै ठिकै छ। यही ठिक छ हौ चाउचाउ त। साथीहरू हेर्नु है त, पोच चट्ट यहाँ यो चाउचाउ मिठो हौ म्यागी भन्दा त। यो नि हानिदिउँ न त। दामी। नाइस। फेरि पनि बिग बाइट दिउँ न त होइन साथीहरू। पिरो पिरो चाहिँ पिरो रहेछ ल। पोच। कस्तो दामी। Wow, just wow. पिरो पिरो गर्मी, चिसो पानी कस्तो अगायो अगायो जस्तो हुन खोज्छ त। म्यागी सेलाइ पनि सक्यो यार। डन, म्यागी खतम। म्यागीमा दुई तिनवटा खोर्सानी हालेको त खलखली बनाएपछि अब यो पनि पिरो छ। मिठो हुने रहेछ यसको पनि टेस्ट त। प्रायः जस्तो करेन्ट खाइँदैन हामी। यो चाहिँ दुई प्याकेट, कति प्याकेट थियो हौ? जे होस् 4-5 प्याकेट बनाएको थियो अनि यहाँ बाँडीचुँडी खाएको नि त मेरोमा त। तर कति दुई प्याकेटभन्दा बेसी थियो होला सायद। यहाँ म्यागी एक प्याकेट।
अगाडि यस्तो भयो त यार। खतम। दर खाइयो चाउचाउ। हट। Everything done. Maggi, यो रामेन सबै त खाइसकेँ साथीहरू। अब चाहिँ आमामा पिरोले त गाह्रो बनायो त। पिरो भयो तर मिठो भयो। अब चाहिँ साथीहरू म चाहिँ छुट्छु है त। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब सरी, ल साथीहरू भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब अर्को भिडियोमा भेटौँला। अर्को भिडियो भनेको भोलि नै आउँछ है फेरि त। अब भोलिको अर्को नयाँ भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ बाई बाई गाइज।